प्रेम गीत 3 को लागि गीतको अडिसनमा पुगिन् पूजा। पूजा भनिसकेपछि तपाईँलाई पक्कै पनि पूजा शर्माकै याद आउनुपर्छ, तर यिनी हुन् पूजा तिवारी। के पूजा तिवारीले पूजा शर्मा अथवा अश्लेषा ठकुरीको स्थान पाउन सक्लिन् त? अथवा टप 25 कन्टेस्टेन्ट मध्ये कसले पाउलान् त गीतको ताज? पूजा शर्मा भने अहिले पोइ पर्यो कालेको सुटिङमा पोखरामा छिन् है। करिब 2700 भन्दा बढी कन्टेस्टेन्टबाट टप 25 सेलेक्सन भएको गीतहरू मध्येबाट उत्कृष्ट गीत अर्थात् प्रेम गीत 3 को लागि गीत क्यारेक्टर कसले हात पार्ला यो थाहा पाउन अझै 2-3 दिन जति कुर्नुपर्छ होला। 12 जना कन्टेस्टेन्टले फाइनल राउन्डको अडिसन दिइसकेपछि अब भने 13 कन्टेस्टेन्टको भोलि र पर्सि गरेर अडिसन हुने बताइएको छ। फिल्मको दुईजना डाइरेक्टर मध्ये एकजना डाइरेक्टर तथा प्रड्युसर सन्तोष सेनको अनुसार यो निकै पुरानो कथा र प्रस्तुति भएकोले यसमा कम्प्रोमाइज हामी गर्न चाहँदैनौँ। त्यसर्थ अहिले बजारमा जुन तौरबाट चर्चा गरिएको छ ठ्याक्कै उही नै गीत सेलेक्सन नहुन पनि सक्छ। हामी अडिसन राउन्डको अन्त्यमा गएर मात्र यसको पत्ता लगाउन सक्छौँ भनेर उनले भनेका छन्।
मध्येको अर्को थर्ड हुनुहुन्छ आज पूजा तिवारी हुनुहुन्छ, अलमोस्ट रेडी हुनुहुन्छ अडिसनको लागि। कतिको प्रिपेयर्ड हुनुहुन्छ आज?
प्रिपरेसन छ, राम्रै छ।
हजुर, यो प्रेम गीत 3 को पूजाको लागि र आफ्नो रियल लाइफमा चाहिँ जस्तो पूजाजी हुनुहुन्छ होइन, यो गीत र पूजामा चाहिँ कतिको रिलेटेबल छ जस्तो लाग्छ यहाँलाई?
अब फुल स्टोरी त मलाई थाहा छैन है।
हजुर, प्रेम गीत 1 र 2 हेर्दा।
अब जुन जति 1 र 2 हेर्दाखेरि चाहिँ रिलेटेबल भन्दा पनि अब कुनै हदसम्म मिल्न जान्छ आफ्नो रियल लाइफ र स्टोरीमा होइन, कुनै हदसम्म मिल्न जाँदैन, कुनै कुनै कुरा म्याच हुन्छ।
हजुर हजुर, आज कुन गीतमा डान्स गर्दै हुनुहुन्छ त भित्र?
आज मेरो चाहिँ पिरतीको मिठो तिर्सना छ।
ए वा, ओके।
हजुर,
अनि घरमा कतिको प्रिपेयर गर्नुभयो त ऐना हेरेर एक्टिङ गर्ने यताउता?
एकदम वेल प्रिपेयर। हजुर
हजुर, पहिला पनि मुभी गरिसक्नु भएको छ यहाँले होइन, त्यस्तो अप्ठ्यारो त नहोला, त्यही पनि यहाँ अडिसनमा के हुने होला भनेर मनमा कतै नर्भसनेस छ कि छैन?
हजुर, एउटा नर्भसनेस त हुन्छ, प्लस एउटा पोजिटिभनेस पनि छ होइन। अब राम्रै होला, जे हुन्छ राम्रै हुन्छ।
हजुर हजुर, प्रेम गीत 1 र 2 चाहिँ हेर्नु भएको छ कि छैन?
हेरेको छु।
हेर्नु भएको छ। त्यसको सिग्नेचर डायलग यहाँलाई याद होला त्यसो भए होइन? अडिसनमा जानुभन्दा अगाडि त्यो डायलग थोरै भनिदिनुहोस् न कि।
ओके, म त र ममा भन्ने डायलग भन्छु ल।
ओके ओके,
त त मैले मात्र भन्न पाउँछु। भयो।
वा मजाले भन्नुहुन्छ।
All the best तपाईँलाई।
Thank you, thank you, thank you so much, thank you, thank you.
okay, all the best यहाँलाई, एकदम rock the audition. हस्, thank you. Okay, त्यसै गरी पूजाजी पनि अडिसन दिएर बाहिर आइसक्नु भएको छ। एकदमै हुन्छ नि नर्भस देखिनुहुन्न अहिले चाहिँ, एकदम पसिना पनि सुके जस्तो छ अहिले त, हो के छ भित्र आयो कि भन्ने कुरा?
पसिना अघि नै आएको थियो र? होइन, भित्र त थोरै आँसु चाहिँ आयो है, गर्नुपर्ने नै त्यही थियो, पसिना चाहिँ खासै आएन।
हजुर हजुर हजुर, भित्र प्रेमजी अर्कै हुनुहुन्थ्यो, प्रदीपजी त आज हुनुहुन्न थियो होइन, प्रेमको भूमिकामा चाहिँ अर्कै एक्टर हुनुहुन्थ्यो।
हजुर
उहाँसँग पर्फर्म गर्दा कस्तो लाग्यो यहाँलाई, कस्तो फिल भयो?
एकदमै धेरै कम्फोर्टेबल, एकदम राम्रो लाग्यो।
हजुर हजुर
हजुर, काम निक्लेर आयो, जति सोचेको थिएँ त्यति नै निस्कियो।
हजुर, अनि कतिको सेटिस्फाई हुनुभयो आफूले पर्फर्म हुन्छ नि जसरी गरे त्यहाँ, कति 100% दिए जस्तो आफूलाई के फिल भएको छ, कति कन्फिडेन्ट हुनुहुन्छ?
सेटिस्फाई भन्दा नि अब गरेर आइसकेँ, अब सेटिस्फाई छु नै भन्नु पऱ्यो होइन, तर सायद योभन्दा अझ राम्रो गर्न सक्थेँ, थोरै नर्भसनेस पनि थियो, त्यसको कारणले थोरै कमै भयो जस्तो लाग्छ।
हजुर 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 हजुर, पूजाजी जस्तै अरू अब 24जना अरू कन्टेस्टेन्टहरू हुनुहुन्छ, अरू दावेदारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कस्तो म्यासेज दिन चाहनुहुन्छ? आफूले त अब भोगिसक्नुभयो अडिसनको होइन डर।
हजुर, डर नमानी जानु, नर्भस नभई जानु, सबैजना एकदमै फ्यामिलियर हुनुहुँदो रहेछ भित्र होइन, अनि एकदम रमाइलो रमाइलो थियो भित्र, एकदमै सुटिङमै गएर सुटै स्टार्ट भयो जस्तो लागिरहेको थियो, त्यही भएर कन्फिडेन्ट भएर जानु, गेन गर्न आएको कन्फिडेन्ट लेभल हुनु पऱ्यो।
हजुर हजुर, भित्र त इमोसनल भएर एक्ट गरिराख्दा चाहिँ होइन प्रदीपजीलाई कतिको इमेजिन गर्नुभयो यहाँले?
प्रदीपजीलाई भन्दा पनि म गीत बनेर गरेको थिएँ, त्यसैले मैले चाहिँ प्रेमलाई चाहिँ इमेजिन गरेर आएको थिएँ अगाडि। हजुर,
Okay okay, smart answer. Thank you so much यहाँलाई र रिजल्टको लागि all the very best.
thank you so much.
अब तपाईँको विचारमा को बन्छ होला त प्रेम गीत 3 को लागि गीत? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।